कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यो राज्य यदि सन्तुलित हुँदैन र हामीले सबै सन्तुलित समुन्नत विकास गर्न सक्दैनौँ भने आगो निभेको दाउरा निभेको छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई। किन असन्तुलन छ तिमीहरूबाट, त्यो व्यवहार किन सन्तुलित छैन भनेर। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ। हाम्रो एनुअल जिडिपी जति छ त्यसको 3 टाइम्स उहाँहरूसँग फन्ड छ, इन्भेस्टमेन्टको क्यापेसिटी छ। त्यसमा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा निजी क्षेत्र, निजी क्षेत्र त्रसित छ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुहोस् न, भएको पैसा खर्च गर्न दिनुहोस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुहोस्, त्यो वातावरण दिनुहोस्, त्यो आवश्यक छ।
कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रास्वपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ।
साँच्चै मल छैन भने मन्त्रालयले छैन भनिदिनु पर्यो र मन्त्रालयले मल पर्याप्त छ भनिरहेको अवस्थामा हामी त्यो मल सम्बन्धित नगरपालिकाका मेयरज्यूहरूसँग कोअर्डिनेसन गरेर त्यहाँसम्म पुर्याउन तयार छौँ। हामी सांसदहरूलाई त्यसको भूमिका दिनु पर्यो।
हो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु, तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो। विद्यालयहरूले भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर यो समस्या गम्भीर रूपमा आइरहेको छ। अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
नेपाली जनताले त्यत्तिकै निःशुल्क चलाएको त होइन, सबै कुरा काटेर थपेर के के होइन, ट्याक्स त्यहाँनिर फाइदा सबै कुराहरू गरेर चाहिँ तपाईँको किनेर चलाउँछन्। त्यो भेला भएको पैसा चाहिँ कसले लगेर जान्छ? सप्लाई चेन के भएर ब्रेक हुन्छ? सप्लायरलाई पैसा किन पठाउँदैनौँ? त्यो बिचमा कसैले त्यो पैसा चलाइदिन्छ कि क्या हो? यदि चलाइदिन्छ भने सरकारले भन्नु पर्यो यसले चलाउँछ भनेर, होइन भनेदेखि के अरे नेपाली जनताले त पैसा तिरेर चलाएको हुन्छ। अनि पैसा चाहिँ तपाईँको चाहिँ के अरे छ, उठाएको छ, तर उता सप्लायरलाई नपठाएर सप्लायरले नपठाएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
वितरणमा हाल देखिएको असहजता केही दिनमा पूर्ण रूपमा समाधान हुने भएकोले अफवाह र भ्रमपूर्ण सूचनाको पछि नलागी आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न, अनावश्यक सञ्चय नगर्न म सम्पूर्ण उपभोक्ता वर्गमा हार्दिक आग्रह गर्दछु।
सहज र न्यायोचित वितरण सुनिश्चित गर्न वैकल्पिक सिलिन्डर नभएका सर्वसाधारण उपभोक्तालाई पहिचान गरी प्राथमिकतापूर्वक ग्यास उपलब्ध गराउने व्यवस्था तत्काल मिलाउन तथा ग्यास खरिदकर्ताको विवरण राख्ने सबै ग्यास विक्रेता तथा डिलरहरूलाई आग्रह गर्दछु।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बाल्यकालमा यो कविता पढेर हुर्किँदै गर्दा मलाई साँच्चै नै किसान बन्ने रहर जागेको थियो। आज देशका कति प्रतिशत युवा किसान बन्न चाहन्छन् होला? अझ गम्भीर प्रश्न, कति प्रतिशत युवा देशमै बस्न चाहन्छन् होला? यो देशमा किसानको चिन्ता रोपाई र गोडाई मात्र होइन, बाली वन्यजन्तुले खाने हो कि खोलाले बगाउने हो कि समयमा मल नपाएर उत्पादनै नहुने हो कि उत्पादनै भयो भने बजार नपाउने हो कि। विडम्बना, मलको अभावमा आज किसानको बालीसँगै नेपालको खाद्य भविष्य ओइल्याएको छ। हामी सबैको भोक मेटाउने किसान आफै भोकै सुत्न बाध्य छन्। हाम्रो गाउँ क्रमशः रित्तिँदैछन्, खेत बाजा हुँदैछन्।
सरकार पक्षका सबै माननीयहरूले प्रधानमन्त्रीज्यूका डेलिगेसन गएर एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्, तपाईँले बोल्नुभयो, त्रुटि भयो। नेताको एकदमै शक्ति भनेकै गल्ती स्वीकार गरेर उदारता देखाउने हो।
जन्मेर कोक्रोमा चढ्दै गर्दा त हामीले कर तिरेर आयौँ, तर मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन। तसर्थ म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि विपन्न वर्गका नागरिकहरूलाई कम्तीमा मृत्यु हुँदाखेरि राज्यले म अभिभावक छु है, म छु तिम्रो साथमा भन्ने खालको त्यो प्रतिबद्धता व्यक्त गरोस्।
वृद्ध बाआमा बेपत्ता हुनुभयो तर यो सरकार बेपत्ता नहोस्। बोनम्यारो क्यान्सर रोग अत्यन्तै जटिल हुँदै गएको र नेपालमा बोनम्यारो क्यान्सर सम्बन्धीको उपचार सरकारी अस्पतालमा, सिभिल अस्पतालमा मात्रै हुने, क्यान्सर अस्पताल भक्तपुरमा पनि नहुने र शिक्षण अस्पताल महाराजगञ्जमा गरिने भनिएको तापनि अझसम्म उक्त सेवा सुरुवात नभएको। केही गरी बोनम्यारो क्यान्सरबाट कोही पीडित भयो भने भारतमा गएर उपचार गर्ने परिस्थिति सिर्जना भएको छ।
ग्यासले चाहिँ ग्यास नपाएर जनता प्रताडित छन् र जति सक्दो चाँडो ग्यास आपूर्तिको लागि सरकारलाई ध्यान आकर्षण गराउन चाहँदछु।
वन्यजन्तु प्रभावित स्थानीय निकायमा तत्कालै व्यावसायिक वन्यजन्तु हेरालो तथा नियन्त्रण कार्यक्रम सञ्चालनमा ल्याइयोस्। सो पेसालाई राज्यले रिकग्निसन दियोस् प्रोफेसनल पेसाको रूपमा र कार्यक्रमलाई दिगो बनाउन आवश्यक विधेयक तत्काल ल्याइयोस्।
सरकारले नागरिक सधैँ यसरी विभिन्न माग राखेर आन्दोलन गर्नुपर्ने अवस्थाकै अन्त्य गरोस्, नागरिकहरू सडकमा आउनु नै नपरोस् भन्ने सरकारसँग माग गर्दछु। यदि त्यस्तो हुन नसकुन्जेल माइती घरको वर्तमान भूमिकालाई व्यवस्थित रूपमा पर्याप्त खुला क्षेत्र, सुरक्षा व्यवस्था, शौचालय, खानेपानी र सहज पहुँच भएको वैकल्पिक नागरिक अभिव्यक्ति स्थलमा स्थानान्तरण गर्ने विषयमा आवश्यक पहल गरियोस्। यसले आफ्नो आवाज उठाउने नागरिकलाई सम्मान र सुरक्षित वातावरण दिनेछ। साथै सर्वसाधारण नागरिकको दैनिक जीवनलाई पनि सहज बनाउनेछ। यसले लोकतन्त्रलाई थप व्यवस्थित, जिम्मेवार, नागरिक मैत्री बनाउनेछ।
स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ। अहिले।
बजारमा 20,000 पर्ने सामग्रीलाई अनुदानमा 35,000 भनेर किसानलाई 50% अनुदानको नाममा 17,500 तिर्न बाध्य बनाइदिइरहेछ। यो अनुदानमा 50%को नाममा हवाला दिँदै र अनुदानको मूल्य अनुदान रकममा बढी राखेर जनतालाई बढी मूल्य तिर्न बाध्य बनाउने कुराको अनुगमन गरियोस्। म नेपाल सरकारलाई यो सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
यो दिल्लीको संसदमा उठ्नुपर्ने हो। नेपालले भूभाग मिच्यो भनेर यदि प्रधानमन्त्रीले भनेको कुरा भारत सरकारको आपत्ति थियो भने भारत सरकारको संसदले बोल्ने कुरा प्रतिपक्षले किन बोल्छ बार बार? यो हाम्रो घोर आपत्ति छ यसमा। कतै तपाईँहरूको नुन खाएको, विगतका नुन खाएको कुरा यहाँ उठाउनु भएको त होइन। होइन भने यो जुन भाषा बोल्नु भएको छ यो भाषा बन्द होस् सभामुख महोदय। यसले देशलाई, राज्यलाई, सरकार कसैलाई पनि हित गर्दैन।
मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ। तर होइन भने त्यो अभिव्यक्ति यो प्रतिनिधि सभाको रेकर्डबाट हटिनुपर्छ। उहाँले आएर सम्मानित यो प्रतिनिधि सभाको रोस्ट्रमबाट फेरि उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अभिव्यक्ति जारी नै रहनेछ भन्दै म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।